समय। मानिसको जीवनमा समयको ठूलो महत्त्व छ। समय आफ्नै गतिमा अघि बढिरहन्छ। यसलाई कसैले रोक्न र छेक्न सक्दैन। समय बितिरहन्छ। बितिसकेको समय फर्केर आउँदैन। त्यसैले समय खेर फाल्नु हुँदैन। हरेक काम ठिक समयमा गर्नुपर्छ। अझ विद्यार्थीले त समयको ठिक पालना गर्नुपर्छ। पढ्नुपर्ने समयमा पढ्नुपर्छ, खेल्नुपर्ने समयमा खेल्नुपर्छ, समयमा उठ्नु र सुत्नुपर्छ। ठिक समयमा काम नगर्ने हो भने धेरै काम छुट्न सक्छ। विद्यालय जाने समयमा अबेर गरियो भने पाठ छुट्न सक्छ। त्यसैले हामीले समयको ठिक तरिकाले उपयोग गर्नुपर्छ। संसारका सबै चिजभन्दा मूल्यवान सुन किन्न सकिन्छ, तर समयलाई पैसामा किन्न सकिन्न। एउटा बुढो मानिस युवा बन्न सक्दैन, बितेको वर्ष फर्कन सक्दैन। त्यसैले समय किन्न सकिने चिज होइन। जानेर उपयोग गर्न सके यो सित्तैमा पाइन्छ। हामीलाई समयले पक्षपात गर्दैन। समय सबैका लागि एउटै हुन्छ। त्यसलाई सदुपयोग गर्ने सुखी हुन्छन्, वास्ता नगर्नेहरू दुखी हुन्छन्। समयलाई चिन्न सक्नुपर्छ। असारमा धान नरोपे मङ्सिरमा भित्राउन पाइँदैन। बाल्यकालमा गुच्चा खेलेर बसेपछि विद्वान भइँदैन। ठिक समयमा नपुगे बसले पर्खँदैन। हामीले गर्ने हरेक कामको समय हुन्छ। पढ्ने, लेख्ने, खेल्ने, जाँच दिने छुट्टा छुट्टै समय हुन्छन्। बाली लगाउने, बाली भित्राउने, जागिर खाने पनि समय हुन्छ। यी सबै काम समय अनुसार गर्न सक्नुपर्छ, नत्र भने जीवनमा पछुतो मात्र हात लाग्छ। मानिसका लागि समय महत्त्वपूर्ण छ। यो हिरा मोतीभन्दा पनि महँगो छ। यसलाई बेवास्ता गर्नेहरूले दुःख पाउँछन्। त्यसैले ठिक बेलामा ठिक काम गर्नुपर्छ। यसलाई उम्कन दिनु हुँदैन। यसको सही सदुपयोग गरी जीवनलाई सफल पार्नुपर्छ। ल साथीहरू, धन्यवाद, बाई बाई।